साथीहरू, म चाहिँ एउटा सानो कुरो भन्न आइरहेको छु होइन। हामीले जिन्दगीमा जस्तो सुकै दुःख कष्ट समस्या एकदम विकराल समस्या आए पनि हामीले हिम्मत चाहिँ कहिले हार्नु हुँदैन। नेभर गिभ अप है साथीहरू, हिम्मत कहिले हार्नु हुँदैन। जस्तो दुःख कष्ट आए पनि हिम्मत हारेर त्यो मन लरतर बनाएर म मर्छु अब म बाँच्दिनँ भनेर त्यस्तो मनस्थिति कहिले पनि दिमागमा ल्याउनुहुन्न। जस्तो सुकै परिस्थिति आओस् हामीले चाहिँ लडेर त्यो परिस्थितिलाई चाहिँ लडाउन सक्नुपर्छ। जस्तै सुकै ठुलो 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 समस्या आए पनि हामीले हिम्मत नहारिकन बिस्तारै सोचेर सम्झेर अनि त्यो परिस्थितिलाई चाहिँ हामीले लडाउन सक्ने कोसिस गर्नुपर्छ। हिम्मत कहिले हार्नुहुन्न है साथीहरू। हिम्मत हार्यो भने सबैले हेप्छन्, समाजले हेप्छन्। ओह्रालो लागेको मृगलाई बाख्रोले पनि खेद्छ भनेको जस्तै हिम्मत हार्यो भने हामीलाई सबैले आफ्नो आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैले हेप्छन्। त्यही भएर हिम्मत नहारिकन चाहिँ हामीले जस्तो सुकै परिस्थितिको पनि हामीले सामना गर्न सक्नुपर्छ। कहिले पनि कुनै सानो कुरामा कोही कोही बुवाले गाली गरे, आमाले गाली गरे, दाजुभाइले गाली गरे भनेर पनि त्यस्तो सानो सानो कुरामा नि मान्छेहरू आत्महत्या गर्न खोज्छन्। त्यस्तो कहिले गर्नुहुन्न। हामीले यो एक बार पाएको जुनी हो होइन, 84 लाख जुनी पार गरेर हामीले पाएको यो मनुष्य जुनी हो। यो मनुष्य जुनीलाई हामीले कहिले पनि सानोतिनो कुराले हरेस खाएर हिम्मत हारेर यो जुनीलाई हामीले त्याग गर्नु हुँदैन, लड्नुपर्छ। अनि त्यसपछि साना साना कुरामा हिम्मत हारेर हामी हरेस खाएर हामी मर्नतिर लाग्यो भने हामीले यो जुनी पाएको मतलबै भएन नि। हामीले केही देख्न पनि पाउँदैनौँ संसार। हेर्नुहोस्, हामी बाँचे पो त संसार देख्न पाइन्छ होइन। त्यही भएर हिम्मत जस्तो सुकै ठुलो परिस्थिति ठुलो समस्या आओस् कसैले पनि हिम्मत नहार्नु होला। हिम्मत नहारिकन आफूले गर्ने काम खुरुखुरु गर्ने, लड्ने। अहिले जे पनि जे कुरामा नि लड्ने साधन छ। तपाईँहरूलाई कसैले यातना दिएका छन् भने पनि हामीसँग पुलिस प्रशासन हुन्छ, हामीसँग अदालत छ। अहिले हामीले लड्ने धेरै माध्यमहरू छ। जे कुरामा लाई पनि हामीले सोचेर सम्झेर अरूसँग सल्लाह लिएर अनि त्यसपछि लड्नुपर्छ। कहिले पनि त्यो सानो कुरामा हिम्मत हारेर हामीले हरेस खाएर यो हामीले पाएको यो स्वर्गीय जुनी मानव जुनी हामीले खेर नफालौँ है साथीभाइहरू। म त्यही भन्न आएँ।